आज हामी इतिहासको एउटा यस्तो रहस्यमय घटनाको बारेमा चर्चा गर्दैछौँ, जसले हजारौँ वर्षदेखि मानिसको विश्वास र सुरक्षाको जगलाई थामी आएको छ। आज हामी कुरा गर्दैछौँ निस्तार चाडको। के एउटा ढोकाको चौकोसमा लगाइएको रगतले मृत्युलाई रोक्न सक्छ? के एउटा निर्दोष थुमाको बलिदानले आज पनि हाम्रो जीवनमा सुरक्षाको ढाल बन्न सक्छ? आउनुहोस्, आजको 5 मिनटमा हामी रगत, विश्वास र परमेश्वरको सुरक्षाको यो गहिरो रहस्यलाई जान्नेछौँ। दशौं विपत्तिको रूपमा मृत्युको दूत सहरमा आउँदै थियो, तर परमेश्वरले आफ्ना मानिसहरूलाई बचाउन एउटा अनौठो जुक्ति दिनुभयो। त्यो थियो एउटा निष्कोट थुमाको रगत। इजरायलीहरूले थुमालाई मारेर त्यसको रगत आफ्नो ढोकाको चौकोसमा लगाउनु पर्थ्यो। बाइबल भन्छ, जब म त्यो रगत देख्नेछु, म तिमीहरूलाई छोडेर जानेछु। यहाँ रगत केवल एउटा रातो रङ मात्र थिएन, यो एउटा आत्मिक चिन्ह थियो जसले मृत्युलाई घरभित्र पस्न निषेध गर्दथ्यो। ढोकाको चौकोसमा लगाइएको रगतले एउटा आत्मिक बोर्डर तयार पार्यो। यसले देखाउँछ कि जब हामी परमेश्वरको वचन पालन गर्छौँ, हामी सुरक्षित हुन्छौँ। त्यो घरको जेठो छोराको बदलामा थुमा मरेको थियो, अर्थात् कसैको ज्यान बचाउन अर्को निर्दोषको रगत बगाइएको थियो। जसरी थुमाको रगतले इजरायलीहरूलाई शारीरिक मृत्युबाट बचाइयो, त्यसरी नै यीशुको रगतले मानिसलाई आत्मिक मृत्यु, पापको सजायबाट बचाउनुभयो। विश्वासीहरूको अनुसार चौकसमा रगत लगाउनु भनेको एउटा परमेश्वरको सुरक्षाको सीमा कोर्नु हो। जसरी एउटा घरको जग बलियो भएर मात्र पुग्दैन, त्यसको ढोका सुरक्षित रहनुपर्छ, त्यसरी नै हाम्रो जीवनको प्रवेशद्वारमा येशूको रगतको छाप हुनुपर्छ। यो रगतले एउटा यस्तो अदृश्य सुरक्षाको काम गर्छ, दुष्ट शक्ति र आत्मिक विनाशलाई तपाईँको परिवार र जीवनबाट टाढा राख्छ। निस्तार चाडको यो रहस्यमा बदला होइन, क्षमा लुकेको छ। क्रुसमा टाँगिएको बेला प्रभु येशूले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्। जब हामी यो शक्तिको कुरा गर्छौँ, हामीले आफ्नो रिस, डाहा र मानसिक बोझबाट मुक्ति पाउँछौँ। यही क्षमाको शक्तिले नै मानिसलाई भित्री शक्ति, शारीरिक चङ्गाइतर्फ लैजान्छ। त्यसो भए के आज हामीले भौतिक रगत लगाउनु पर्ने हो? पक्कै होइन। आजको रहस्य विश्वासको समर्पणमा छ। जब तपाईँ प्रार्थनामा भन्नुहुन्छ, म परमेश्वरको सुरक्षामा छु, तपाईँले आफ्नो जीवनको चौकसमा त्यही आत्मिक रगतको छाप लगाइरहनु भएको हुन्छ। यो चौकसमा रगत लगाउनु भनेको मैले परमेश्वरको सुरक्षा स्वीकार गरेको छु भन्ने सार्वजनिक घोषणा हो। यो रगत मृत्युको विरुद्धमा जीवनको चिन्ह हो। निस्तार चाडको रगतले हामीलाई सिकाउँछ कि जहाँ समर्पण र विश्वास हुन्छ, त्यहाँ विपत्तिले आफ्नो बाटो मोड्न बाध्य हुन्छ। तपाईँको जीवनको चौकस आज कुन कुराले सुरक्षित छ?